आउँदैन त्यो आफै त आउँदैन जस्तो लाग्छ मलाई। घुम्ने यस्तो यस्तो छ, तर आउनुपर्छ, जिन्दगी जिउनुपर्छ। त्यसलाई अहिले अर्काले कमाएर दिएको भएर चाहिँ मजा लाग्यो क्या, ए भइहाल्छ, गरिहाल्छ, दिइहाल्छ भन्ने भएको। आफूले कमाएर खानु त गाह्रो छ नि। आफूले कमाएको पैसा खर्च गर्न नि गाह्रै छ।
कति साह्रो जाम भएको आम्मामा।
नेपालमा हुँदैन र यत्रो? म त अहिले एक महिनामा नेपालमा अलिअलि जाम देखेर त पानी भइसक्यो, जाम भइहाल्छ।
ठिकै हो भन्दा।
भइसक्यो। म त जताततै हर्न सुन, म त सुरुचोटि नेपालमा आउँदा त हर्न सुन्दा त एकछिन त तर्सेकै थिएँ भने।
कस्तो रिसाउँछ नि, एउटा जाम गरेर अर्कोले हिँड्यो भने त नेपालमा त टुइँ टुइँ बजाइदिन्छ।
यहाँ त को रिसाउनु र, जाममा कुर्छ। नेपालभन्दा त धेरै रुल्स छ नि यहाँ। होला नि नेपालमा।
यत्र यत्रो बडीमानको घरमा कस्तो मान्छे बस्छ होला।
अनि हामी पनि त 12 तल्ले बिल्डिङमा बस्छौँ नि। यो 25 होला।
होइन, यहीँको मान्छे बस्लान् कि बाहिरको मान्छे बस्लान् कि?
होटल होला, अपार्टमेन्ट होला नि मम्मी।
होटल, अपार्टमेन्ट, होटल पनि 10-12 तला, 20-25 तलै छ।
म एकचोटि वेलिङटनमा जाँदाखेरि 18 तल्ले उसमा बसेको थियौँ है। यो अनि हामीले यसरी त्यो हाम्रो सिक्री यता ढोकामा झुन्डाएको थियौँ। जुनै पनि रोडमा गाडी चल्दैपछि त्यो सिक्री नै हल्लिने कि, त्यस्तो के हल्ले जस्तो लाग्ने त्यस्तो हुन्छ। माथि, धेरै माथि त।
भुइँचालो आयो भने नि कस्तो डर
अँ, लाग्छ होला नि। तातो हुन्छ। अनि आज बिहान चाहिँ यसलाई त्यत्रो कुर्नुभन्दा त एकछिन।